2082 साल भदौ 23 गते नेपालमा जेनजी ग्रुपले माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिन्छन्। माइतीघरमा शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन एकाएक बानेश्वरतर्फ जान्छ र बानेश्वरमा प्रहरीको ब्यारिगेट तोड्दै आन्दोलनकारी भाइबहिनीहरू संसद भवनतर्फ जान थाल्छन्। जब संसद भवनतर्फ जान थालेपछि प्रहरीले फायरिङ गर्छ, 10 मिनेटमा 1700 फायरिङ गर्छ, जसबाट 19 जनाको ज्यान जान्छ भने 200 जनाभन्दा बढी सख्त घाइते हुन्छन्। यो घटना तपाईँले र मैले सोचेको र हेरेको भन्दा धेरै दर्दनाक, कुटिल चाल चलेर घटिएको घटना भनेर भनिएको छ। आखिर यो घटनाको विषयको भित्री रहस्य के हो त? आजको the real crime स्टोरीमा यही विषयमा थाहा पाउनेछौँ। कृपया पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्टमा राख्न नबिर्सिनुहोला। व्यक्तिहरू पनि थिएनन् जति एमसिसीको बेलामा थिए। दर्शकवृन्द, एमसिसी पास गराउँदाखेरि प्रहरी र एमसिसीको विरुद्ध आन्दोलन गर्ने आन्दोलनकारीहरू बीच झडप हुँदा जतिजनाको ज्यान गयो त्योभन्दा भयानक भदौ 23 गते किन भयो होला? किन प्रहरीले छेक्न सकेन होला? एमसिसीको बेला त्यति ठुलो आन्दोलन प्रहरीले बानेश्वरको संसद भवनतर्फ जान दिएन, ब्यारिगेड तोड्न दिएन। एमसिसीको बेलामा नतोडिएको ब्यारिगेड भदौ 23 गते कसरी तोडियो? दर्शकवृन्द, प्रहरी सञ्जालभित्र शङ्कास्पद गतिविधि भएको आकलन गर्न सकिन्छ। किन प्रहरीले ब्यारिगेड तोड्न दियो होला भन्ने विषयमा तपाईँलाई शङ्का लागेको छ कि छैन? पक्कै पनि दर्शकवृन्द, एमसिसीको बेलामा त्योभन्दा ठुलो आन्दोलन हुँदा नतोडिने ब्यारिगेड जब तोडियो तब यो सबै आन्दोलन भएको छ। त्यतिखेर छेकेर राख्न सकेको भए यो लेभलको आन्दोलन हुँदैन थियो। यसको लागि भदौ 21 र 22 गते सामाजिक सञ्जाल जब बन्द गरेको थियो सरकारले, सामाजिक सञ्जाल बन्द गरे पछाडि टिकटकमा नेपो बेबी ट्रेन चल्यो। यसको सुरुवातका लागि करिब 5-6 महिना अगाडिदेखि नै धेरै भित्री कामहरू भएको थियो दर्शक, त्यो कुरा पनि आज म तपाईँलाई बताउँछु। दर्शकवृन्द, नेपाल र नेपालीको सेन्टिमेन्टमा खेलेर नेपाललाई अझ कमजोर कसरी बनाउन सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले जेनजी आन्दोलनमा मलजल गरेको प्रश्न बुझिन्छ। त्यो कसरी भन्ने कुरा म तपाईँलाई बुझाउँदैछु। करिब 5-6 महिना अगाडिबाटै नेपालमा अनेक खालका चलखेलहरू गर्न सुरु गरिएको थियो। चैत 15 गते राजावादी आन्दोलनको नाममा भएको विध्वंसकारी घटना यहाँहरूलाई सर्वविदितै छ। जुन घटना दुर्गा प्रसाई नेतृत्वको घटना थियो, त्यो घटनामा पनि भाटभटेनीमा लुटपाट भएको थियो, आगजनी भएको थियो केही बिल्डिङहरूमा, तर त्यो घटना धेरै लामोसम्म टिक्न सकेन। ती अन्तर्राष्ट्रिय रूपमा खेलबाड गर्ने शक्तिहरूलाई के थाहा थियो भने एउटा दल एउटा पक्षलाई पक्षपोषण गरेर नेपालमा आन्दोलन अब सफल हुँदैन, अथवा राजावादी भनेर होस्, स्वतन्त्र पार्टी भनेर होस्, अथवा कुनै राजनीतिक दलको पक्षमा आन्दोलन गरेर कहिले नेपालको आन्दोलन सफल हुन सक्दैन भन्ने अन्तर्राष्ट्रिय पक्ष थियो, जसले नेपाल र नेपालीमाथि खेलबाड गर्न सोचिरहेको थियो, त्यसलाई थाहा थियो। तसर्थ उसले अर्को आन्दोलन गर्ने नयाँ कडी खोज्न थाल्यो। आन्दोलन गर्ने नयाँ कडी खोज्दै जाँदाखेरि बङ्गलादेशको, श्रीलङ्काको, इन्डोनेसियाको र फिलिपिनको सबै घटनाहरूलाई उसले आकलन गर्यो। ती सबै घटनाहरूलाई आकलन गरिसके पछाडि अब नेपालमा पनि नेपो बेबी ट्रेन चलाइदियो। त्यसको लागि सही मौका कुरेर बसिरहेको थियो। त्यसकै केही पक्षहरूले नेपालका प्रधानमन्त्री लगायत सरकारवादी दलहरूलाई सामाजिक सञ्जालले कर तिर्न पर्दैन, सामाजिक सञ्जाल यसरी छाडा हुन पाइन्छ भनेर सामाजिक सञ्जालको विषयमा उनीहरूलाई अझै धेरै आक्रामक बनाउने, रिस उठाउने काम अर्को पक्षले गरिरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली शक्तिमा भएको बेला अहङ्कारी नेता मानिन्छन्, त्यो पहिलाको घटनाबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। जब त्यो पक्षले सरकारलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द गराउनका लागि त्यो पक्ष सरकारलाई उक्साउन लागि परेको थियो।
सरकार पनि के कम ती सामाजिक सञ्जाललाई बन्द गराउनैका लागि अगाडि बढ्यो। जब सञ्चार मन्त्रीले मन्त्री परिषदको बैठकबाट सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरे। यो सामाजिक सञ्जाल बन्दको विषयमा पनि म तपाईँलाई भन्दैछु। धेरै पटक सञ्चार मन्त्रीले धेरै महिना अगाडिदेखि धेरै पटक हामी सामाजिक सञ्जाल बन्द गर्छौँ, बन्द गर्छौँ, बन्द गर्छौँ भन्दै धेरैवटा एक हप्ता एक हप्ता एक हप्ताका अल्टिमेटमहरू उनले दिइरहेका थिए। तर त्यो अल्टिमेटममा चुइक्क टेढ पुछोड लगाएको थिएन फेसबुक लगायतका सामाजिक सञ्जालहरूले। अब तपाईँलाई भनौँ, त्यतिखेरसम्म टेढपुछार नलागेको तिनीहरूले बन्द गर्दा टेढपुछार लाउँछ भन्ने दिमाग यो सरकारलाई कसरी भयो होला? त्यो अहमता, त्यो अन्तर्राष्ट्रिय शक्तिले उसलाई नउक्साएको भए कसरी भयो होला? पक्कै पनि जब प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गरेर नेपाल फर्किए तब यो कुरामा अझै मलजल भयो र सामाजिक सञ्जाल बन्द गरियो। यो कुरा क्लियर पुरा सुन्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ। सामाजिक सञ्जाल बन्द सबैलाई लागिसके पछाडि सेप्टेम्बर 8मा काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण र्याली सुरु गरे युवा युवतीहरूले। त्यो सुरु गर्नुभन्दा अगाडि के भनिएको थियो, के एउटा ट्रेन चलाइएको थियो भने सबैजना कलेज ड्रेसमा आउनुहोला। यहाँ सुन्नुपर्ने, ध्यान दिनुपर्ने यो कुरा, सबैजना कलेज ड्रेसमा आउनुहोला भनिएको थियो। सबैजना कलेज ड्रेसमा आए पछाडि के हुन्छ भने कलेज ड्रेसमा प्रहरीले हातपात गर्न पाउँदैन, कलेज ड्रेसमा आएपछि प्रहरीले गोली हान्न पाउँदैन, लाठीचार्ज गर्न पाउँदैन, विद्यार्थीमाथि प्रहरीले दमन गर्न पाउँदैन। तसर्थ सबै आफ्नो कलेज ड्रेसमा आउनुहोला झोला बोकेर भनेर उर्दी जारी गरियो। तर म अलिकति कुनै पनि आन्दोलन घटना हुने बित्तिकै म अलिकति गहन रूपले सोच्ने गर्छु त्यसलाई। मैले टिकटक सारी स्क्रोल गरिरहँदा भदौ 22 गतेको कुरा हो, भदौ 22 गते म टिकटक स्क्रोल गरिरहँदाखेरि थुप्रै नेपो बेबी ट्रेनका भिडियोहरू आए। नेपो बेबी ट्रेनका भिडियोहरू मात्रै होइन, त्यो दिन जेनजी आन्दोलन भोलि हुनुपर्छ भनेर थुप्रै भिडियोहरू आए। अहिले घुसपैठ भयो भनेर जुन किसिमको कुरा गरिँदैछ नि, यो घुसपैठ आन्दोलनको दिन भएको होइन, आन्दोलन हुनुभन्दा 2 दिन अगाडि यानि कि 23 गतेको त प्रहरीले दमन गरेको थियो, संसद भवन जलेको 24 गते हो, तर 22 गते टिकटकहरूमा एआई जेनेरेटेड फोटो भिडियोहरू आइरहेको थियो जसमा संसद भवन, सिंहदरबार लगायतका नेपालका महत्त्वपूर्ण अभिलेखहरू भएको महत्त्वपूर्ण हाम्रा संरचनाहरू जलिरहेको एआई जेनेरेटेड फोटो भिडियोहरू आइरहेको थियो, जसमा दमकलले पानीले निभाउँदै गरेका एआई जेनेरेटेड फोटो भिडियोहरू त्यतिखेरैदेखि भाइरल भएका थिए टिकटकमा र जेनजी ग्रुपले त्यस्ता कुरा भाइरल गरिरहेको थियो। अर्कोतर्फ टिकटकमा के पनि भाइरल भइरहेको थियो भने मट्टीतेल हालेर माथिबाट पुल्ठो हालेर पुल्ठो बनाएर लानुपर्छ, यसरी आक्रमण गर्नुपर्छ भन्ने पनि भाइरल गराइरहेको थियो। एकपटक सोच्नुहोस् त दर्शकवृन्द, एकातर्फ एउटा ग्रुपले शान्तिपूर्ण आन्दोलन भनिरहेको थियो भने अर्कोतर्फ टिकटकमा 22 गते नै पुल्ठो लानुपर्ने, मट्टीतेल हालेको पुल्ठो झोलामा बोकेर लानुपर्ने, कलेजकै ड्रेसमा जानुपर्ने लगायतका प्री प्लानहरू गरिरहेका थिए। यसले मानिसहरूलाई, नेपालीहरूलाई सेन्टिमेन्टमा बगाउन सफल भइन्छ भन्ने उनीहरूको योजना थियो। त्यो योजना अनुरूप 23 गते जब माइतीघर मण्डलामा आन्दोलन सुरु भयो र देशका मुख्य मुख्य सहरहरूमा पनि विद्यार्थीहरूले कलेज ड्रेसमै आन्दोलन सुरु गरे। देशका अन्य भूभागहरूमा भएको आन्दोलन त शान्तिपूर्ण भयो, तर काठमाडौँमा माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जेनजी ग्रुपको आन्दोलन अगाडि बढ्यो। जेनजी ग्रुपको आन्दोलन जब अगाडि बढ्यो त्यसतर्फ अगाडि बढ्नुपर्ने कारण खासै थिएन, तर जेनजी ग्रुपको आन्दोलन अगाडि बढ्यो। बानेश्वरमा जान हुँदैन है भनेर राष्ट्र स्वतन्त्र पार्टीकी नेत्री सांसद सुमना श्रेष्ठले भिडियो पनि बनाउनु भएको थियो, तर त्यो ग्रुप बानेश्वरतर्फ गइरहेको थियो। बानेश्वरतर्फ गयो, तर मलाई लाग्दैन थियो ब्यारिगेट तोडिन्छ, प्रहरीले त्यति सजिलै ब्यारिगेट तोड्छ, किनभने उपस्थिति बाक्लै धेरै नै भए पनि त्यो किसिमको ब्यारिगेटै तोडेर अगाडि बढ्न सक्ने उपस्थिति चाहिँ मलाई लाग्दैन थियो। र सुरक्षा संयन्त्रले किन कम्ती आकलन गर्यो भन्छ, सुरक्षा संयन्त्रले कम्ती आकलन गरेको थिएन, सुरक्षा संयन्त्र पनि बाक्लै थियो। र सुरक्षा संयन्त्रभित्र अब यहाँसम्म त विदेशी शक्तिले म्यानुपुलेट गरेर हैन नेपो बेबी ट्रेन चलायो एकातर्फ भने अर्को ग्रुपले सरकारलाई सामाजिक सञ्जाल बन्द गराउनु पर्ने भन्दै उकासेर त्यतातर्फ पनि दुईतर्फको भडासहरू अब जुदाउनेवाला थियो, त्यो जुझ्नेवाला थियो संसद भवन अगाडि। र जब प्रहरीले, मैले सुरुमा तपाईँहरूलाई भनेको एमसिसीको बेलामा भएको शक्तिशाली आन्दोलन थेग्न सक्ने यही नेपाल प्रहरी, भले नेतृत्व फरक होला, सरकारको नेतृत्व फरक होला, यही नेपाल प्रहरी विद्यार्थी आन्दोलन थेग्न सकेन, ब्यारिकेड तोडियो, विद्यार्थीहरू संसद भवनतर्फ अगाडि बढे, हो हल्ला मचियो, प्रहरीले अन्धाधुन्द गोली प्रहार गर्यो। अन्धाधुन्द गोली प्रहार गर्दा पनि नेपालको कानुन अनुसार खुट्टाभन्दा मुनि गोली हान्नुपर्छ भनेर लेखिएको छ, तर त्यहाँ खुट्टाभन्दा मुनि गोली हानिएन, ताकी ताकी शिरमा गोली हानियो। 18-19 वर्षका बालकहरू छानी छानी। दर्शकवृन्द, प्रहरीले चलाउने बन्दुकको गोली र त्यहाँ भेटिएको गोली फरक भेटियो भनेर पनि केही डाक्टरहरूले भनेको हामीले सुनेका छौँ, तर त्यो कुरालाई हाइलाइट हुन दिएन यो बिचमा। अर्को कुरा के पनि गोप्य राखियो भने 1700 फायरिङ भएको चिजलाई 200-300 मात्रै घाइते भएको भनेर भन्यो। करिब 10 मिनेटमा 19 जनामाथि गोली, 19 जनाको मृत्यु हुने गरी, 200 जना घाइते हुने गरी 1700 फायरिङ हुनु प्रहरीको गनले सम्भवै छैन भन्ने गर्छन् जानकार। यो कुरा शङ्कास्पद छैन त? 10 मिनेटभित्रमा प्रहरीको गनले 19 जनाको हत्या गर्न, 200 जनालाई घाइते बनाउन, 1700 फायरिङ गर्न सम्भवै छैन। त्यो पनि आकलन गरेको 1700 भन्दा माथि फायरिङ भयो भनिएको छ। यो कुरा शङ्कास्पद त्यतिखेर नै थियो। र हामी नेपालीहरूलाई कसरी भड्काइरहिएको थियो भने विद्यार्थी ड्रेसमा प्रहरीले बालबालिकाको हत्या गरिसके पछाडि सरकार विरोधी आन्दोलन त चर्किने भयो, किनकि हामीलाई सरकारसँग भर थिएन। म स्वयं नै सरकारसँग असन्तुष्ट थिएँ। असन्तुष्टको बाँध झन् झन् बढ्दै गएको थियो, असन्तुष्टको बाँध फुट्नेवाला थियो। त्यो आन्दोलनमा जब प्रहरीले बालबालिकालाई गोली हानेपछि त्यो बाँध फुट्यो। यसरी फुट्यो कि भोलिपल्टको नरसंहार हुनेवाला थियो, सबै जलेर ख्वाप हुनेवाला थियो, सबै जलेर खतम हुनेवाला थियो। 19 जनाको निधन भए पछाडि बेलुकी साँझ गृहमन्त्रीले राजीनामा दिए। काङ्ग्रेसले सरकार छोड्न सकेन, गृहमन्त्रीले राजीनामा दिए पनि काङ्ग्रेसले सरकार छोड्न सकेन। भोलिपल्ट भयो 24 गते। जब 23 गते ती बच्चाहरूको टाउकोमा शिरमा चाहिँ गोली लागेको, रगत छरपष्ट भएको, त्यो एउटा जुन जुत्ता थियो त्यो जुत्ता लतपतिएको थियो लगायतका क्रूरभन्दा क्रूर हत्या भएका ती अंशहरूलाई लिएर हामी नेपाली सबै आक्रामक भयौँ, भावुक भयौँ। भोलिपल्ट आन्दोलन चर्किन थाल्यो। अघिल्लो दिन त्यति भए पछाडि नेपालको सुरक्षा संयन्त्रले भोलिपल्ट अझै कडाइ गर्नुपर्ने त थियो। कर्फ्यू पनि धेरै ठाउँमा लगाइयो, तर त्यो कर्फ्यूले पनि काम गरेन। करिब बिहान 8-9 बजेदेखि नै बानेश्वर लगायतका क्षेत्रमा मानिसहरू भेला हुन थाले, कलङ्की लगायतका क्षेत्रमा मानिसहरू भेला हुन थाले, तोडफोड सुरु हुन थाल्यो। देश उपत्यकाभित्र मात्रै होइन, उपत्यका बाहिर पूर्वमा झापादेखि पश्चिममा कैलाली कञ्चनपुरसम्मका मुख्य मुख्य सहरहरूमा चोक चोकमा मानिसहरू भेला हुन थाले। नगरपालिका लगायतका क्षेत्रमा मानिसहरू भेला हुन थाले। 11-12 बजीतर्फ अझै मानिसहरू आक्रामक भए। त्यस पछाडि के हुन थाल्यो, सुरक्षा संयन्त्र कमजोर ठहरिन गयो, किनकि मानिसहरूको उच्च सहभागिता थियो। हामीलाई सेन्टिमेन्टमा बाँधिएको थियो। सेन्टिमेन्टमा यो कारण बाँधिएको थियो, आन्दोलनमा विद्यार्थी ड्रेसै लगाएर जानुपर्ने भनिएको थियो र आन्दोलनमा विद्यार्थी ड्रेसै लगाएका विद्यार्थीहरूलाई मार्नुपर्छ भनेर पनि त्यो जुन सुरुमा योजना बनाउने समूह थियो, अन्तर्राष्ट्रिय योजनाकार समूह, त्यसैले बनाएको थियो। तसर्थ हामी आन्दोलनमा उद्वेलित भयौँ। सबै नेपाली, म्याक्सिमम नेपालीले विवेक गुमायौँ। किन गुमायौँ? यहाँ अहिले भिजिलान्ते भनिन्छ, भित्र चाहिँ नि अर्को घुसपैठ भयो भनिन्छ। मैले तपाईँलाई फेरि 22 गतेको कुरा सम्झाउँछु। 22 गते नै संसद भवन जलेको एआई जेनेरेटेड फोटो टिकटकमा भाइरल भएको हो कि होइन, तपाईँहरू एकपटक चेक गर्नुहोस्। र पुल्ठो बनाउँदै गरेका भिडियोहरू भाइरल भएको हो कि होइन? जलाउनै पर्छ भनेर कमेन्ट गर्ने नेपाली नै हो कि होइन? हामी सबैले विवेक गुमायौँ, जलायौँ, हाम्रा संरचनाहरू जलायौँ। महत्त्वपूर्ण संरचना संसद भवन जल्यो, महत्त्वपूर्ण अभिलेख भएको संरचना हाम्रो एकमात्रै ठुलो प्रशासनिक क्षेत्र सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सडक विभाग जल्यो, वैदेशिक रोजगार विभाग जल्यो, यातायात व्यवस्था विभाग जल्यो। हाम्रा महत्त्वपूर्ण महत्त्वपूर्ण सम्पूर्ण कार्यालयहरू ध्वस्त भए। जब ध्वस्त भयो, जब 3 बज्न लाग्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आइसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आइसके पछाडि पनि आन्दोलन गरिरह्यो, जेनजीको नाममा आन्दोलन भइरह्यो। नेपालीहरूले विध्वंस मचाइरहे, नेपालीहरूले नै विध्वंस मचाइरहे, हामी नेपालीले नै विध्वंस मचाइरह्यौँ, तोडफोड गरिरह्यौँ। मैले जोडेकै छैन यहाँ। सरकारी संरचना त जल्यो जल्यो, नेता नेता छानी छानी घरमा गई गई तोडफोड, आगजनी, लुटपाट भइरह्यो। लुटपाट, आगजनी, तोडफोडबाट ठुला बनिएका नेपालका नेताहरूले कसरी कालो धन थुपार्दा रहेछन् भन्ने कुरा पनि बाहिर, कसरी भ्रष्टाचार गरेका पैसा कस्तो ठाउँमा राख्दा रहेछन् भन्ने कुरा शेरबहादुर देउबाको घरबाट पनि बाहिर। त्यति मात्रै भएन, शेरबहादुर देउबाको लगायत अन्य नेताहरूले कुटाइ पनि खाए। पहिलो र दोस्रो दर्जा भनिएका सम्पूर्ण नेताहरूको घर जले। धेरै ठाउँका नगरपालिका कार्यालयहरू ध्वस्त भए, पार्टी कार्यालयहरू ध्वस्त भए, वडा कार्यालयहरू ध्वस्त भए, संरचना जले, कम्प्युटर जले, कागजपत्र जले। यसको घाटा 50 अरबभन्दा, 50 खरबभन्दा पनि बढी छ। 10 वर्षमा पनि यो पुर्ताल हुन मुस्किल छ। हाम्रो 4-5 वर्षको बजेट जतिको संरचनाहरू ध्वस्त भएको छ। निजी क्षेत्रलाई पनि टार्गेट गरेर भाटभटेनी, कान्तिपुर, चौधरी ग्रुप लगायतका क्षेत्रहरूमा पनि आगजनी भए, तोडफोड भए, लुटपाट भए। हामी नेपाली कतिसम्मको रहेछौँ? हामी नेताहरूलाई चोर्यो खायो भन्छौँ, जनता आफै नै हामी चोरेर लगिदिइरहेका छौँ, चोरेर खाइरहेका छौँ, चोरेर हिँडिरहेका छौँ। कतिपय खाद्य संस्थानमा भएका खाद्य स्टकहरू सबै लगेका छन् जनता। भाटभटेनी लगायतका सुपर स्टोरहरूमा भइरहेका सामानहरू चोरेर लगेका छन् जनताले। प्रहरीको गन चोरियो, प्रहरीको लुगा चोरियो, सरकारी संरचनामा भएका कम्प्युटरहरू चोरिए, यस्ता थुप्रै सामानहरू चोरिए, लगिए, देश ध्वस्त भयो। र तपाईँलाई सुरुवातदेखि नै मैले अबको प्रधानमन्त्री को बन्छ होला भन्ने कुरा यो भिडियोमा भनिएको हो। अन्तर्राष्ट्रिय समुदायले यहाँसम्म बनाउनु थियो, मतलब नेपालका मुख्य कार्यालयहरू ध्वस्त बनाउनु थियो, नेपाललाई कमजोर बनाउनु थियो, व्यावसायिक, आर्थिक, राजनीतिक, कूटनीतिक, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटै चिज ध्वस्त बनाउनु थियो, नेपाललाई लिङ्गरिङ बनाउनु थियो, कमजोर बनाउनु थियो। त्यो उनीहरूको योजना जेनजी आन्दोलनको नाममा सफल भयो। अब यो कुरा नहुन पनि त सक्छ भन्नुहुन्छ होला तपाईँ। यदि यो कुरा नहुने हो भने जेनजीहरूको मुख्य नायिकै ठहरिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री हुने आँट किन गरेन? तपाईँलाई लाग्छ यो आन्दोलन उनको निर्देशनमा भयो होला? बालेन शाहले धेरै कुरा बुझेरै अहिले प्रधानमन्त्री बन्दिन भनेका हुन सक्छन्। अहिले यो मैले भिडियो बनाउँदासम्म प्रधानमन्त्री को हो भनेर टुङ्गो लागेको छैन। राष्ट्रपति कार्यालयमा जेनजीहरूले चुनेर पठाएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल, सेना प्रमुख लगायतका व्यक्तिहरूको छलफल चल्यो र सामाजिक सञ्जालमा हुइयाँ यति मचाइयो, घरि राजा आउँछ भनिन्छ, घरि इन्डियाले खान लाग्यो भनिन्छ, हैन, घरि कसलाई प्रधानमन्त्री, हर्क साम्पाङ प्रधानमन्त्री, चोकमा जो गयो उसैलाई टिपेर प्रधानमन्त्री। यो कुरा विदेशीले चाहेका थिए, किनकि नेपाललाई अस्थिरताको बाटोतर्फ धकेल्नु थियो। नेपालीहरूको सेन्टिमेन्ट बुझेरै विदेशीले यसमा खेलेको छ, किनकि नेपालीहरूको सेन्टिमेन्ट के थियो, नेपालीहरूको आक्रोश के थियो भने करप्सन, भ्रष्टाचार, अनियमितता बढेको, नेपालीहरूलाई रिस थियो, आवेग थियो, कुण्ठित थियो। त्यो रिसलाई जेनजी आन्दोलनको रूपमा परिणत गरियो भने नेपालीहरू आक्रोशमा आएर देशलाई नै, आफ्नो देशलाई आफै सक्छन् भन्ने कुरा उनीहरू माहिर थिए। नेपालीहरूलाई उकासे, लडाए, राम्रा चिजहरू भन्दा पनि नराम्रा चिजहरू धेरै गरियो आन्दोलनमा। 51 जना 52 जनाको त ज्यान गएको मैले यो भिडियो बनाउँदासम्म रेकर्ड छ। 1500 जनाभन्दा बढी घाइते भएको रेकर्ड छ। तर यहाँ नेपालमा प्रधानमन्त्री बन्छु भन्नेहरूले, अबको नेतृत्व गर्छु भन्नेहरूले सुरुमा गएर ती मृतकका आफन्तहरू, ती घाइतेहरूसँग भेटघाट गर्नुपर्ने थियो। तर कोही पनि प्रधानमन्त्री बन्छु, नेतृत्व गर्छु भन्नेहरूले न त घाइतेहरूलाई भेटे, न त मृतकको परिवारलाई भेटे। उनीहरू सिधै जङ्गी अड्डा गए प्रधान सेनापतिलाई प्रधानमन्त्रीको पद माग्नका लागि, इन्क्लुडिङ हर्क साम्पाङ पनि त्यसैभित्र पर्छ। होला, हर्क साम्पाङले श्रम गरेर धेरै राम्रो काम गर्नुभएको छ, तर यो मामिलामा हर्क साम्पाङ चुक्नुभयो। हर्क साम्पाङ धेरै राम्रो मान्छे बन्नुहुन्थ्यो यदि काठमाडौँ जाने बित्तिकै उनी सिधै मृतकको परिवारलाई, बिरामीहरूलाई भेटेर उनीहरूको सहानुभूति बटुलेर त्यस पछाडि मात्रै सेनापतिसँग भेट गर्न जानुभएको भए उहाँ प्रधानमन्त्री हुने सम्भावना बढ्थ्यो। तर त्यो उहाँले गर्नु भएन। सुशीला कार्कीले पनि गर्नु भएन, बालेन शाहले पनि गर्नु भएन, अन्य कसैले पनि गरेन। पीडितको, शहीद हुनेहरूको विचारधारा यहाँ सुनिँदै सुनिएन। यहाँ पद लुलुप्ता भयो, विदेशीले जे चाहन्थे त्यही भयो। अब देश कसरी बचाउने, अब देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा अन्यलकै विषयवस्तु रहेको छ। मैले तपाईँलाई आजको भिडियोमा नेपाली सेन्टिमेन्ट बुझेर नेपालीलाई नै आक्रोशित बनाएर नेपालको सरकारलाई जनता विपरीत काम गर्न लगाएर जनतालाई सरकार विपरीत काम गर्न कसरी विदेशी लगाउन सक्छ भन्ने गतिलो उदाहरण तपाईँहरूलाई बताएँ। यो कुराको सत्य तथ्य छानबिन हुन अत्यन्तै जरुरी छ। यो कुरालाई छानबिन नहुन पनि सक्छ, किनकि अन्तर्राष्ट्रिय स्तरले खेलेका थुप्रै घटनाहरू छानबिन भएका छैनन्। मानौ दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड लगायतका घटनाहरू अहिलेसम्म पनि छानबिन हुन सकेका छैनन्। तर यो घटनाको छानबिन हुन अत्यन्तै जरुरी छ, किनकि यो पुस्ताले गरेको एउटा त्याग बलिदानको पनि प्रतिफल आइसकेको छ। अब नेपाल रहोस्, हामी नेपाली सदैव रहन पाऊँ र विदेशीले हाम्रो छातीमा टेकेर अझै खेल्न नपाओस्, यस्ता खालका योजना षड्यन्त्र अब गर्न नपाओस् भन्नका खातिर अब सबैजना सजग हुने बेला भएको छ। हजुर, आजलाई यो डरलाग्दो घटनाको the real crime story यति नै। अर्को हप्ता विशेष र फरक घटनाक्रमलाई लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।